सम्मेलनको पूर्व तयारी। मेनका। प्रकृति माताका सबै सन्ततिहरू, पशुपन्छीहरू, कीट पतङ्गहरू, बोट बिरुवाहरू, बाली नालीहरू, फलफुलहरू, लताहरू, जलचरहरू, थलचरहरू सबै जम्मा भएर आफ्ना विषयमा जानकारी गराउन, विचार आदान प्रदान गर्ने, एक आपसमा आफ्ना कुराहरू सुन्ने सुनाउने र भोग्नु परेका कठिनाईहरूमा समाधान पहिलाउँदै भावी सन्ततिलाई नौलो विशिष्ट प्रकारको सुरम्य धरती उपलब्ध गराउने उद्देश्यले सम्मेलनको तयारी भएको छ। यो सम्मेलन गर्न स्वर्गबाट अप्सराहरू आएर सन्देश दिइसक्नु भएको छ। सम्मेलन गर्ने ठाउँ छान्ने क्रममा एसिया, युरोप, अमेरिका सबैतिरका पावन पुण्य भूमिहरू पत्ता लगाई पावन भूमिमा सम्मेलन गर्ने तयारी भएको हो। ठाउँ छान्ने क्रममा काटमार नभएको, झगडा कलह द्वन्द्व नभएको, ठगी चोरी बेइमानीका घटना नघटेको, अपकार बदला हिंसाहरू नभएको त्यस्तो ठाउँ खोज्न निर्देश भएकोले उक्त ठाउँहरू छान्ने क्रममा पावन भूमिको खोजी प्रारम्भ भएपछि सम्मेलनको लागि बर्माको पनि नाम आयो। अध्ययन गर्दा यहाँ पनि विगतमा ठूला ठूला हिंसाका लडाईँका घटना घटेको थाहा भयो। अस्ट्रेलिया सुन्दर शान्त ठाउँ छ, त्यहीँ सम्मेलन गर्ने भनेर अर्को प्रस्ताव आयो। अस्ट्रेलियाको अध्ययन गर्ने क्रममा विश्वयुद्धको समयमा सैनिकहरूलाई सजाय दिन प्रयोग भएको भूमि भन्ने थाहा भयो। अरब मुलुकहरूमा पनि हिंसाका घटनाहरूका बाहुल्यता रहेको पाइयो। जापानमा प्रलयकारी बमबारको घटना भएको थाहा भयो। जर्मनमा हजारौं हजारौं सैन्यको हत्या भएको थाहा भयो। भगवान येशूको पावन भूमि इजरायलमा सम्मेलन गर्ने प्रस्तावमा विचार गर्दा यो पनि उपयुक्त देखिएन। अविरल हत्या हिंसाका घटनाहरू घटेको र अहिले पनि घटिरहेका हुनाले ठूलो जनधनको क्षति भइरहेकोले यो ठाउँ पनि पावन भूमि मान्न सकिन। कम्युनिजम स्थापना गर्ने सिलसिलामा चीनमा असंख्य जनधनको हत्या हिंसा भएको थाहा भयो। युरोपमा पनि असंख्य जनधनको हत्या हिंसाको श्रृङ्खला भएको पाइयो। अमेरिकामा ठूला ठूला गृहयुद्धहरू भएका रहेछन्। ट्विन टावर ध्वस्त भएको हृदय विदारक आलो घटना पनि देखियो। बेलायतको अध्ययन गर्दा साम्राज्य फैलाउने क्रममा कटुकुटिलताको प्रयोग भएको पाइयो। हिंसाका श्रृङ्खलाहरू पनि देखिए। भारतको अध्ययन गर्ने क्रममा ठाउँ ठाउँमा ठूला युद्धहरू भएको पाइयो। कुरुक्षेत्रको युद्धमा असंख्य आत्माका आहुति भएको पाइयो। लङ्कामा पूर्वकालमा राम रावणको प्रलयकारी युद्ध भएको र अहिले पनि अविरल युद्धको घटनाहरू घटिरहने कुरा थाहा भयो। विश्वभरमा पावन पवित्र भूमि सम्मेलनको लागि नभेटिएपछि नेपालमा अध्ययन गर्न थालियो। नेपालमा पनि माओवादी युद्धमा बीसौँ हजार निर्दोष आत्माहरूको ज्यान गएको थाहा भयो। राजा रानी र युवराज युवराज्ञी समेत सम्पूर्ण परिवारको हत्या त्यत्तिकै हृदय विदारक घटना घटेको पाइयो। जमिन शुद्धिकरण नगरिकन, पवित्र नबनाइकन नेपाल खण्डमा पनि सम्मेलन गर्न नसकिने कुराको निर्णय भयो। अन्यत्र पनि अरू बाँकी स्थानहरूमा पवित्र पावन भूमि खोजी गर्ने निर्णय गरियो, जहाँ कुकृतिहरू केही नघटेका हुन्। सम्मेलन गर्नका लागि पवित्र पावन भूमि धरतीमा कहीँ पनि भेट्न सकिएन। सहभागीहरू पावन ठाउँ नभेटिएपछि किङ कर्तव्य मूढ भएर बस्नु भएको थियो। यही अवसरमा भगवत कृपा भयो। कृपाबाट अनन्त ज्योतिको प्रकाश धरामा देखिन थाल्यो। यही अनन्त ज्योतिको नयाँ प्रकाशबाट भूमिलाई पावन बनाउने उपाय गर्ने प्रस्ताव आयो। पवित्र कार्य गर्नु पूर्व भूमि लिपपोत गरिन्छ, गोमूत्र छरेर पावन बनाइन्छ। त्यसैगरी विशेष दिव्यता प्राप्त भूमिहरू छानेपछि ती भूमिहरूमा पवित्र बनाउने कार्य गर्ने र पवित्र बनाएपछि मात्र सम्मेलन गर्ने निर्णय गर्यो। दिव्यता प्राप्त भूमिहरू छान्ने क्रममा नेपाल पनि छानियो। भगवान शिवको वासस्थान कैलाश पर्वत यो पावन पुण्यभूमि हो भन्ने उद्घोष भयो। तर यस्तो पावन भूमिमा पनि जनयुद्ध भए, अनेक ताण्डवी नृत्य गरेर भूमि अपवित्र पारियो। अब यी पावन भूमिको पवित्रता यथावत बनाउने कार्य भयो भने यहाँ सम्मेलन गर्न सकिनेछ भन्ने सल्लाह भयो। अनि मात्र यो महान सम्मेलनको कार्य गर्न सकिनेछ भन्ने कुरा इन्द्रको सभामा छलफल भयो।